डडेलधुराका बनैभरि फुलेको लाखौं मूल्यको लालीगुराँसको फूल कुहेर खेर गइरहेको छ। लालीगुराँसको फूलको जुस उत्पादन हुन नसक्दा जिल्लाका वनहरूमा लाखौं मूल्यको लालीगुराँस कुहेर खेर गएको हो। केही वर्ष पहिले डडेलधुरामा लालीगुराँस फूलको जुस उत्पादन हुने गरी भए पनि पछिल्लो 4 वर्षदेखि जुस उत्पादन गर्ने काम बन्द भएको हो। अब फेरि उद्योग स्थापना गरेर लालीगुराँसको जुस उत्पादन गर्ने योजना रहेको ऋषिखोला सामुदायिक वन डडेलधुराका सचिव प्रेम जैरूले बताउनुभयो।
लालीगुराँसको एकदमै जुस राम्रो तरिकाले चलिरहेको थियो होइन। अब त्यो एकदम सानो तरिकाले एउटा के अरे त्यो हातले निचोडेर तपाईँको चाहिने एउटा सानो उद्योगको तरिकाले भइरहेको थियो भने अब केही नभए पनि हामीले तपाईँको चाहिने ठुल्ठुलो मसिनहरू कहीँबाट लिएर होइन, नगरपालिका तपाईँको चाहिने के अरे त्यो नेपाल सरकारबाट पनि आर्थिक सहयोगहरू मागेर हामीले लालीगुराँसको जुसलाई अझ।
उद्योग सञ्चालन गरे आमदानी हुनुका साथै स्थानीय बासिन्दाले रोजगारी पाउनेमा समेत विश्वास लिइएको छ।